यो चाहिँ आज हामी एकदम नयाँ जङ्गलमा यसो भिजिटको लागि आएको यो जङ्गल हो। तर मैले यो थम्बनेल देखाएँ, हेर्दै जानु होला। यो भनेको ब्रिज, यहाँनिर खोला, डिटेल्स त्यस्तै छ। यहाँ तपाईँहरूले थोरै हेरिहाल्नु भयो। अब हामी फर्किँदैछौँ, घर जाँदैछौँ। त्यो आज यो मेरो घरदेखि स्टार्ट गर्दैछु, पार्क जाँदैछु। पार्क जाँदाखेरि के के को देखाउन सक्छु म, त्यही भएर म अब घरबाट निस्केर हिँड्न लागेको। घरदेखि स्टार्ट गरेँ भिडियो। म अहिले चाहिँ घरमा छु र के के हुन्छ जङ्गलको यताउता भनेर म देखाउने प्रयास गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर माया गर्नुहोला। अनि अब मेरो चाहिँ ब्लग सुरु छ आजको। हुन्छ साथी हो, म लगभग अब घरदेखि बाटो लाग्न लागेँ। बाटोको म तपाईँहरूलाई के के हुन्छ भनेर देखाउँदै जानेछु। ल त बाई बाई। आज चाहिँ हामी जङ्गल जाँदैछौँ साथी हो। च्याउ सबैले टिपेको देखेर च्याउ कस्तो पाउँछ भनेर चाहिँ च्याउ खोज्न जाँदै गरेको। अहिले जङ्गल पुगेर कस्तो हुँदो रहेछ हेर्छौँ, त्यहाँनिरको माहौल भेटिन्छ वा भेटिँदैन फिक्स छैन। त्यो भएर म चाहिँ पार्क गएर तपाईँहरूलाई म देखाउँछु त्यहाँनिरको कस्तो हुँदो रहेछ। यहाँनिर च्याउ पाउँछ पाउँदैन चाहिँ थाहा छैन। Let's see, गएर हेरौँ अब कस्तो हुन्छ। ठक्कसँगले होइन हामी चाहिँ अब बाटोमा जाँदैछौँ। यहाँ माछा पनि पाउँछ, तर अब अहिले माछा मार्न चाहिँ सकिँदैन किनभने सिजन छैन। त्यो भएर हेर्न जाँदै गरेको पार्कतिर। अहिले उहाँ गएर म तपाईँहरूलाई देखाउँछु म कस्तो रहेछ त्यहाँको माहौलहरू भन्दै। अब उहाँ गएर हेर्नुपर्छ कस्तो हुँदो रहेछ, च्याउ पाउँछ पाउँदैन। ल साथी, अहिले चाहिँ हामीहरू ठक्कैसँगले यो मोदी खोला आइपुगेको छौँ यो पार्कमा। अनि यहाँनिर चाहिँ अब अहिले हामी यसो जङ्गल पस्ने प्रयास गर्दैछौँ। यहाँनिर कस्तो के के पाउँछ भनेर तपाईँलाई देखाउनको लागि। च्याउ त पाउँछ पाउँदैन थाहा छैन, अहिले सिजन चाहिँ हो। हेर्दै जानुहोस्, म देखाउने प्रयास गर्छु। एकदम मजाको छ, रमाइलो छ ठाउँ, हेर्नुहोला, म तपाईँलाई देखाउँछु है त। दामी खालको छ है साथी यहाँ चाहिँ सिनहरू। अहिले चाहिँ भनेको होइन, ठक्क मौसमले पनि एकदम गुड च्यालेन्ज दिइरहेको छ। अनि यो बाहिर हिँड्न पनि एकदम मजा भइरहेछ। त्यही भएर मैले ब्लग स्टार्ट गरिरहेको छु साथी हो। एकदम झकास छ ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ होइन। एकदम रमाइलो पार्क छ यहाँ चाहिँ। त्यो भएर म चाहिँ यहाँनिर ठक्कसँगले सानो भिडियो बनाउँदैछु। एकदम दामी खालको जङ्गल छ साथी यहाँनिर चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ। तर खासै गरेर जङ्गलमा त्यस्तो सागसब्जीहरू चाहिँ च्याउहरू खाने निगुरो सिगुरो चाहिँ यहाँ पाउँदैन होइन। एकदम बबाल खालको ठाउँ चाहिँ छ। ल साथी, एकदम जङ्गलको बिचमा आइसकेको छु म चाहिँ। यहाँनिर माछा मार्ने खोलाहरू पनि छ यहाँनिर। एकदम मजाको ठाउँ, एकदम झकास खालको जङ्गल, खोलाहरू एकदम बबाल छ यहाँनिर चाहिँ। यहाँ जङ्गलभित्र पसेको यहाँ के के पाउँदो रहेछ भनेर चाहिँ खासै गरेर यसो जज गर्न मात्रै आएको म चाहिँ, खासै गरेर त्यस्तो टिप्नको लागि पनि होइन। यो जङ्गलमा के के पाउँदो रहेछ, माछाहरू कतिको छन् कतिको भनेर हेर्न आएको। अहिले त अब माछा मांसहरू त्यति हामीहरूलाई चल्दैन, जस्तो एउटा फनको लागि आएको। तर पनि एकदम रमाइलो खालको यो जङ्गलको मोमेन्ट चाहिँ एकदमै धेरै राम्रो लाग्यो मलाई चाहिँ होइन। भने अब यहाँनिर यो जङ्गल एकदम बिन्दास छ साथीहरू, एकदम मजासँगको घुम्न डुल्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। एकदम मजाको जङ्गल छ, जङ्गल हो यो चाहिँ। अनि यहाँनिर म तपाईँहरूलाई यहाँनिर के देखाउँछु छु भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, दामी दामी खालको सिनहरू पनि छ यहाँनिर भने। यहाँनिर माछाहरू पनि पाउन सकिन्छ, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ एकदम मजाको माछाहरू पाउँछ क्या साथी हो। सिजन अब अहिले चाहिँ ठिक्क लागेको छ, तर अहिले अब पानी आएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ एकदम धमिलो भइरहेछ। यहाँनिर जालहरू लिएर आयो भने यहाँ मसिना खालको भुरा माछाहरू पनि प्राय हाम्रो साथीहरूले मजाले मारेका हुन्छन् यहाँनिर होइन। अब पोहोर हामीहरूले नि आएर निकैचोटि यहाँनिर माछा मारियो, खाइयो माछाहरू एकदम मजासँगले। अनि यो तपाईँको देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम मजाको यो मोदी खोला भन्छ यहाँनिर, पार्क नजिकै घरको छेउमा हो। यहाँनिर चाहिँ एकदम दामी देख्न सक्नुहुन्छ। अहिले अब पानी पनि ठिक्क छ, अहिले चाहिँ दामी खालको। यहाँनिर खोला माछा मार्नको लागि एकदम मजा छ है साथी। यहाँनिर हेर न, पानी पुरा यो खालको यसरी यो पानी यहाँनिर पुरा उम्रेछ क्या। उहाँ नेपालतिर त एकदम मजाले खोला आउँदै पानी उम्रेको देखिन्थ्यो। यहाँ पनि जे होस् अहिले सिजनमा पानी परेको यो समयमा चाहिँ भनेको यहाँ पनि पानीहरू चाहिँ उम्रिँदो रहेछ क्या साथी हो। यहाँनिर यो देख्न सक्नुहुन्छ कस्तो दामी खालको देखिरहेछ अहिले चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, रमाइलो छ। यस्तै यस्तै छ साथी हो। आजको ब्लग मैले स्टार्ट गरेको छु। आज चाहिँ जङ्गल भिजिटको मैले थोरै भिडियो बनाउन मन लाग्यो, त्यही भएर म चाहिँ यहाँ आएर हजुरहरूको माझ मैले देखाउने प्रयास गरेको छु। Let's see, अब हेर्दै जाउँ के के पाइन्छ, के के देखिन्छ होइन। तपाईँहरूले माया गर्दै जानु होला। हामी चाहिँ दुईजना बुढाबुढी मात्रै हिँडिरहेको छौँ अहिले यसो जङ्गलमा रमाइलो गर्नको लागि। त्यस्तो खासै केही पनि होइन, यहाँ पाउँदैन त्यस्तो चिजहरू चाहिँ, र अनि यसो हेर्नु डुल्नु नै मजा हुन्छ नि त साथी हो। त्यो भएर मैले चाहिँ यहाँको थोरै पानीको आवाज पनि तपाईँहरूलाई सुनाउँछु म। यहाँनिर एकदम मिठो खोलाको आवाज, यो जङ्गलमा चराचुरुङ्गी कराएको, अनि एकदम सुमसाम एरियामा अर्कै खालको झकास खालको छ। तपाईँहरूले सुन्न सक्नुहुन्छ ल। म तपाईँहरूलाई खोलाको आवाज लगभग सुनि पनि राख्नु भएको छ होला, कति मजाको आवाज आइरहेको छ। क्या बिन्दास जङ्गल छ साथी हो यहाँनिर। मलाई त वहाँनिर हाम्रो नेपालमा के भन्छ सखुवा सिसौघारी उति गए जस्तो मुभमेन्टहरू क्रिएटहरू हुन्छ यहाँनिर। आनन्द चराहरू कराएको आवाजहरू सुन्न सक्नुहुन्छ एकदम मिठो चालले होइन। र हिँड्दै जाँदा के के भेटिन्छ होला, के के पाइन्छ पनि होला यहाँनिर पाउन त एकदम रमाइलो खालको छ यहाँनिरको ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ साथी हो। यहाँनिर खोलाको आवाज, मिठो चरा चुरुङ्गीहरूको आवाजहरूसँग हामी चाहिँ रमिरहेका छौँ। यहाँनिर बाढी आएर यो पुरा यस्तो बनाएछ, यहाँनिर डङ्की डङ बनाएछ यहाँ चाहिँ धेरै। ओ पर हेर्नुहोस् कस्तो मजाको ठाउँ छ। ल साथी हो, म चाहिँ हेर यो जङ्गलमा खोज्दै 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 यहाँनिर एकदम मजासँगले घुमेँ। म चाहिँ यो एरियामा पनि पसेँ, यहाँ बा निगुरो पाउँछ कि बा यो जङ्गलमा पनि भनेर चाहिँ म चाहिँ यहाँनिर आएको। तर निगुरोहरू चाहिँ त्यस्तो कुराहरू यहाँनिर हुँदो रहेछ। च्याउ पनि खासै त्यस्तो केही छैन। अहिले पानीहरू आएर एकदम मजाले बा यो सिजनमा चाहिँ पाइन्छ कि भनेर आएको थिएँ। जङ्गलको बिचमा एकदम मजासँगले घुमेँ, एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई पनि त्यस्तै खालको केही छ भने घुम्नुहोस्, यो जङ्गलमा एकदम मजाको पार्क छ। अनि माछा मार्ने सिजनमा चाहिँ साथी हो माछा चाहिँ फेरि बबाल पर्छ है यहाँनिर। अब अहिले चाहिँ अब धमिलो पानी, भर्खर जाडो गएको, त्यो भएर त्यो भएको कारणले गर्दाखेरि। ल साथीहरू हेर्दै जानु होला, म एकछिन ऊ पर गएर हेरेर आउँछु। म चाहिँ अहिले चाहिँ बगारमा चेट्टोसँगले आएको। यहाँनिर एकदम कति धेरै खुला ठाउँको मौसमहरू एकदम आनन्द लाग्यो यहाँनिर चाहिँ। अनि यहाँ के रहेछ भनेर चाहिँ यस्तो हेर्नका लागि नि एकदमै रमाइलो लाग्यो। अनि यो पारिपट्टि एकदम खतरा खालको ठाउँ लाग्यो मलाई चाहिँ होइन। यहाँनिर अब यी रुखपातहरू लडेछन्, त्यहाँदेखि भएन अब पानी पनि एकदम धमिलो धमिलो खालको, आकाशमा पानी पर्ला पर्ला जस्तो पनि भइराखेको छ।
अनि त्यस्तै छ साथी हो, एकदम मजाको लाग्यो मलाई चाहिँ आज चाहिँ एकदम बाहिर निस्केर हिँड्दाखेरि भनेको अर्कै रमाइलो फिल भयो। आउन यतातिर। अनि त्यो भएर यहाँनिर पहिला पहिला हामी यस्तो मजासँगले माछा मारिन्थ्यो क्या, यहाँनिर एकदम दामी चालले माछा मारिन्थ्यो। यहाँनिर यो पारिपट्टि यो जङ्गलभित्र चाहिँ के अरे यो भन्छ नि अमिलो के भन्छ ठोट्ने पनि पाउँथ्यो क्या यहाँनिर। अनि त्यो ठोट्ने बा कस्तो भएछ भनेर हेरेको, अहिले त आइवरी पनि हुर्किसकेछ, एकदमै ठुलो भएछ। र त्यस्तै छ साथी हो। हुन्छ, अब आज यस्तै यस्तै ठाउँमा घुमिराखेका छौँ, एकदम रमाइलो भइराखेको छ। यहाँनिर माछा कुती पो राखेका रहेछन् त यहाँ त, हेर रेणुका माछा यत्रो यत्रो रहेछन्, माछा मजा मजाका रहेछन् नि हौ। वाह, दामी दामी माछा छन् यहाँनिर। एउटा यहाँ गयो, यत्रो माछा गयो। यहाँ चाहिँ माछा बहुत रहेछ है साथी हो। यहाँनिर चाहिँ माछा मैले देखिसकेँ यहाँनिर। यहाँ हेर्नु न, रुखहरू लडेर यस्तो छ। अनि यहाँ पानीको एकदमै दामी खालको पारिपट्टि देखिराख्नु भएको छ। जङ्गलको एकदमै राम्रो भ्यू पनि आइराखेको छ आज चाहिँ भने। यहाँनिर यो स्पेसल पार्क हो यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हामीहरू आएर एकदम रमाइलो चालले हामीले हुन्छ नि, यसो कोही कोही बेला, कोही कोही बेला यसो साथीहरूसँग आइयो भने यता पारिपट्टि बसेर यसो शीतलमा बसेर माछा साछा मार्दै बस्दै हिँड्दै डुल्दै गर्नको लागि चाहिँ एकदमै धेरै स्पेसल ठाउँ छ यो चाहिँ। एकदम मलाई चाहिँ बबाल लाग्यो, त्यही भएर मैले चाहिँ तपाईँहरूको माझ सानो सानो भिडियोको ब्लगहरू लिएर आएको थिएँ। एकदम खुसी लाग्यो, हेर्दै जानु होला। अनि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझ लिएर आउँछु। आज यो पातले सिस्नोहरू चाहिँ यहाँनिर टन्नै पाउँछ साथी। यो पातले सिस्नो हो यहाँनिरको, यो पातले सिस्नो भन्छ यसलाई चाहिँ। ऐँसेलु पनि टन्नै रहेछ नि रेणुका, यो ऐँसेलु होइन, ऐँसेलु घ्याम्पे ऐँसेलु पनि रहेछ। त्यहाँदेखि भएन यो घ्याम्पे ऐँसेलु चाहिँ खानु भन्छन्, तर फलेको बेलामा आइपुगिँदैन हो। अब यहाँ कतिखेर फल्छ कतिखेर के हुन्छ थाहा नै हुँदैन, मान्छे यत्तिकै आउने जाने भइरहन्छन्। त्यो भएर च्याट्ट आयो च्याट्ट खायो गयो साथी हो। एकदम त्यस्तो छ क्या यो चाहिँ रमाइलो, आज धेरै रमाइलो लाग्यो। मैले चाहिँ एकदम भरपुर धेरै इन्जोय गरेर घुमेँ यहाँनिर। तपाईँहरू पनि यो ठाउँमा आउन मन लाग्छ भने ठ्याक्कसँगले आउने हो, घुम्ने हो, डुल्ने हो, फिसिङ गर्ने हो। जङ्गल साथी हो यहाँनिर छुट्टै रमाइलो खालको क्या मौसमहरू, रुखपात जङ्गल। यहाँनिर चरचरेका लहरा पनि पाउँदो रहेछ है भाइ यहाँ त। हामी त उहाँ घाँस दाउरा गरेको बेलामा हुन्छ नि मजासँगले घाँस दाउरा गर्न जाँदाखेरि भनेको चरचरेका लहराले बाँधेर घाँस दाउरा बोकेको यादहरू छ नि यार। यहाँ पनि त्यो चाहिँ एकदमै पाउँदो रहेछ, देख्न सक्नुहुन्छ है। खाइमा समाचु, चिप्लिँदैन, बिस्तारै हिँड। हामीहरूको चाहिँ यत्तिको ओह्रालामा हिँड्न पनि हामीहरूलाई यति धेरै गाह्रो हुन थाल्यो क्या अहिले त। खुट्टा कामेर कस्तो ग्याती हुन्छ। म त्यो भएर हामीहरूको हिँड्ने चाहिँ यसो जङ्गल अब पहिला एउटा जमानामा हामी यस्तो दामी चालले यस्ता मात्रै होइन कैयौँ अप्ठ्यारा भिरको बाटामा हामीहरू चाहिँ के गर्थ्यौँ थाहा छ, भारी बोकेर हिँड्थ्यौँ। एउटा समय भनेको अर्कै रमाइलो थियो। अहिले भनेको यतिको जङ्गलमा यसरी हिँड्दाखेरि पनि हामीहरू हिँड्न सकिरहेको चाहिँ छैनौँ साथी हो, हामी कमजोरी चाहिँ भइसकेका रहेछौँ। हो हो हो।
तपाईँले देख्न सक्छु मैले चाहिँ जङ्गल भिजिट गराएर मैले देखाइराखेको छु। एकदम दामी खालको छ भने यतापट्टि हाम्रो खोलाहरू पनि एकदम बबाल देखिराख्नु भएको छ। सिनहरू दामी, टिकटकहरू जस्तो भने त्यस्तै बनाउन सकिन्छ साथी। यहाँनिर यस्तो रमाइलो खालको मोमेन्ट क्रिएट हुन्छ यहाँनिर। ल साथी, यो चाहिँ भनेको गोल खेल्ने पार्क। म चाहिँ अहिले यहाँ बाहिर ग्राउन्डमा पनि निस्किसकेँ, अलिक थोरै वाके। एकदम राम्रो खालको ठाउँ छ यहाँनिर, पार्क हो। यहाँनिर चाहिँ मासु पोलेर खाने ठाउँहरू पनि तपाईँहरूलाई म देखाउँछु म। यो चाहिँ भनेको मासु पोली खाने ठाउँ हो साथी हो। यहाँनिर अब यसो साथीभाइहरूसँग आएर बसेर रमाइलो गोल खेल्दै मासु पोलेर खाने ठाउँहरू पनि छ साथी हो यहाँनिर भने। अब डुल्न ओर्नको लागि पनि एकदम रमाइलो जकास एरिया छ क्या यो चाहिँ। वाउ, यो चाहिँ हाम्रो वाके एरिया हो, एकदम दामी चल्ने। यहाँनिर वाके गर्न सट्टसँगले बिहान बेलुका मर्निङ वाक गर्न, बेलुका पनि अब हुन्छ नि खाना खाएर यसो चट्ट आउँदाखेरि केटाकेटी खेल्ने ठाउँ, पार्कहरू, जङ्गल दामी खालको, यता यस्तो दामी खालको छ। अहिले फेरि म जङ्गलतिर जान लाग्दैछु साथी। भित्र के के पाउँछ म पाएँ भने पनि देखाउँछु, पाइनँ भने पनि तपाईँहरूलाई म देखाउँछु। भित्रपट्टिको माहौलहरू के कस्तो हुन्छ साथीहरू हेर्दै जानु होला होइन। दामी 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 वाउ छ मोमेन्टहरू त के भन्ने, यस्तो स्पेसल ठाउँहरू छ। यहाँ के चिप्लेर लडोलाई चप्पल पनि के खालको लगाएर आइरहेछन्, अनि यत्रो पातलो भए हिला हाइमा हिँड्दा त त्यो त हिलो पसेर भित्र खतम हुन्छ। जङ्गलमा चाहिँ जुत्ता लगाएर आउनुपर्छ क्या साथीहरू। अहिलेको पानीको सिजनमा चाहिँ साह्रो खतम हुन्छ क्या, किनभने यस्तोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिलो हुन्छ नि त बाटो, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु यहाँनिर यस्तो यस्तो हिलो छ क्या। यहाँनिर चाहिँ पानी पयाती भएर अनि खुट्टा फ्याटफ्याट अनि पातलो खालको चप्पलहरू लगाइयो भने चाहिँ अनि एकदम झ्याउ हुन्छ भन्ने मात्रै हो। झ्याउ हुन्छ भन्नाले मतलब कस्तो भने खुट्टामा पस्छ, मैला हुन्छ, गाडीमा गइन्छ बसिन्छ, अनि गाडी पनि फोहोर हुन्छ नि त। च्याउ त रहेछ साथी हो, तर अलिक छिटै आएछ छिटै गएछ। हामीभन्दा अलिक छिटै, यसको आयु छोटो हुन्छ अरे, त्यो भएर छिटै आएर छिटै गएछ नि, बेलत्ता भएछ कराईमा नलगाइकन। सिम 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 सिम्स रायो यहाँनिर लगाउनु भने त दामी हुने रहेछ क्या। यहाँनिर सिमरायो छैन क्या। पेल्सिङभेन्या हेरिसबर्गतिर, अब उता पेल्सिङभेन्या हेरिसबर्गतिर चाहिँ दामी दामी यस्तो खोल्सामा खोलामा जहीँ तहीँ एकदम सिमरायो धेरै पाइन्छ। त्यताको मान्छेलाई धेरै फाइदा छ, हामीलाई अलिक बेफाइदा छ। अलिक ठाउँमै पुग्नुपर्छ क्या, यहाँ चाहिँ पाउँदैन सिमरायो। केही छैन, जाउँ। यहाँ जे होस् जङ्गलको मोमेन्टहरू यस्तै छ साथी, एकदम थोरै थोरै हेर्दै घुम्दै डुल्दै मजा आयो। यहाँ केही भेटाइएन। अब हामी फर्किन्छौँ र अब अरू अरूतिर पनि जाने प्रयास गर्छौँ। समय अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेछ, त्यो भएको कारणले गर्दाखेरि हेरौँ। एकदम लास्टै धेरै कुहिएका मुढा आउँदै चाहिँ च्याउहरू आउँछ। यो जङ्गलमा चाहिँ उयो के अरे उयसको मुन्टा पनि पाउँछ साथी, खोजो म्यानेज गरेर भने। तर अहिले त धेरै पाउलेर माथि माथि गएछ रुखमा। त्यो भएको कारणले गर्दाखेरि यो जङ्गलमा हिँड्न अलिक मच्छर पनि लाग्यो अहिले त एकदमै धेरै। अनि त्यो भएर जे होस् गुड्छ, मच्छरले खान्छ हरेक कुराहरू। जाउँ रेणुका। के केटीलाई जङ्गल घुम्न मजा आउँछ क्या यस्तोमा चाहिँ। उसलाई च्याउहरू अब पहिल्यैदेखि अब हामीहरूको के छ नि बानी यस्तै जङ्गल हुँदी अब हामी भारी घाँस दाउरा गरेर हुर्किएको जीवन भएको कारणले गर्दाखेरि यस्तो जङ्गलमा आउँदा अर्कै रमाइलो खालको फिल हुन्छ। अनि रुखमा एकदम मजासँगले चरा चुरुङ्गी कराउँदाखेरि पनि त्यो हुन्छ नि अर्कै खालको आनन्द आउने त्यस्तो खालको हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै रमाइलो लाग्छ। अनि यस्तै यस्तै आज चाहिँ मैले जे होस् राम्रो एउटा ओरिजिनल खालको मुमेन्ट फिल गरेँ यहाँ चाहिँ। पहिलाको हुन्छ नि हामी घाँस दाउरा गरेको त्यो मोमेन्टहरू आयो अहिले चाहिँ, धेरै खुसी लाग्यो। यो बाटो दामी छ यहाँनिर, एकदम दामी खालको मौसमहरू भइरहेछ। यहाँ चाहिँ कुकुरहरू हिँडाउने मान्छेहरू यत्तिकै हिँडिराखेका हुन्छन्। अनि वाके गर्ने ठाउँ एकदम रमाइलो खालको ठाउँहरू छ यहाँ चाहिँ। जे होस् मजा आयो यहाँनिर घुम्दै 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 अहिले फेरि हामी ब्याक टु बाटामा आइसकेका छौँ। यहाँनिरको माहौल जे होस् हाम्रो रेगुलर हिँड्ने ठाउँ रमाइलो। यस्तै यस्तै भिडियो लिएर आइसकेका छौँ साथी हो। वा कस्तो दामी उज्यालो खालको बाहिर हेरेर सक्नुहुन्छ। यो चाहिँ जङ्गलको यो बाहिरको एकदम दामी खालको रिफ्लेक्स हरियालीमा एकदम खत्रै खालको देखिँदो रहेछ क्या। हेर्न डुल्नको लागि एकदम मजा यो ठाउँ चाहिँ। यो एकदम गुड खालको छ यहाँनिर। सबैजना यहाँनिर चाहिँ आएर गोल खेल्ने डुल्ने होइन, त्यस्तो खालको हुन्छ साथी हो। मलाई चाहिँ धेरै रमाइलो फिल भयो आज चाहिँ। त्यो भएर तपाईँहरूलाई नि मेरो फुल भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्नु होला। यस्तै यस्तै बाहिर बाहिरको मोमेन्टहरू लिएर आउने प्रयास गर्छु म पनि। तपाईँहरूलाई कस्तो लाग्छ होइन? कति मजा मजाका चरा चुरुङ्गी लाँचेहरू पनि हुँदो रहेछ माथि हेर, रुख खोलिरहेछ। यो के को फलहरू पनि फलेको छ यो जङ्गलमा, एकदम विभिन्न किसिमको फलफुलहरू पनि हुन्छ। दामी दामी छ यहाँनिर। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले देखाउने प्रयास गरेँ तर तपाईँहरूले देखिराख्नु भएको छैन होला। हाम्रो रेणुका चाहिँ ऊ पर जाँदैछिन्। चराहरू के मजासँगले होइन चुई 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 गर्दै कराएको आवाज नै मिठो सुनिराख्नु भएको छ नि साथीहरू, कस्तो मजाले बाहिरको आवाजहरू आइरहेछ। म एउटा पुलमा जाँदैछु साथी हो, त्यो पुलमा म गएर तपाईँहरूलाई म देखाउँछु त्यहाँनिरको मोमेन्ट। बा त्यहाँदेखि प्रायः तपाईँहरूले धेरै जस्तो माछाहरू पनि प्रायः देख्न सकिन्छ त्यहाँनिर चाहिँ। धेरै असाध्यै हुन्थ्यो क्या माछाहरू त्यहाँनिर।
हामी मार्न आउँथ्यौँ त्यहाँनिर। अब अहिले त अब धेरै भयो, अब अहिले अब भर्खर सिजन लाग्दैछ, त्यो भएर अहिले चाहिँ छ छैन थाहा छैन। अब हेर्दै जाउँ लस्सी के के हुन्छ होइन, म देखाउँछु ल। अहिले दामी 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 सबै वाकेहरू हिँड्ने मान्छेहरू, कुकुर चराउने, कुकुर हगाउने सबै भइरहेको हुन्छ। खतरा छ है यहाँनिर माछा मार्ने खोला। यो पुरै यो भरिन्छ क्या यहाँ। अहिले चाहिँ घट्दै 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 धेरै घटेछ खोला। तपाईँले देख्न सक्नुहुन्छ यो बाढी आएको बेलामा यहाँ माथिसम्म भएको हुन्छ क्या यहाँनिर। खतरा हुन्छ यहाँनिर, पानी चाहिँ एकदमै ड्याम भएर आउँछ साथी हो। हेर्दा हेर्दै खोला बढेर नि आइसक्यो साथी हो, एकदमै ड्यामाडोल भइसक्यो यो चाहिँ। खतरा चलिआयो पानी एकैछिनमा। यहाँनिरको त्यस्तै हुन्छ, बाढीहरू आउने अलिक पहाडी ठाउँको खोलाहरू भनेको यस्तै हो, एकैछिनमा आउँछ एकैछिनमा घट्छ। अहिले तपाईँलाई देखाइरहेको थिएँ, थोरै मात्रै आएको जस्तो फिल भइरहेको थियो, अहिले पानी धेरै भएछ, एकदम मजासँगले पानी कुदिरहेको छ साथी हो। देख्नुभयो नि, मान्छेलाई कतिखेर के हुन्छ थाहा हुँदैन क्या, पानी पनि कतिखेर मौसम चेन्ज हुन्छ, त्यो भएको कारणले गर्दा थाहा हुँदैन क्या। एकैछिनमा दामी चल्ने पानी आयो, दामी। हामी एकछिन अघि उता लाग्यौँ मैले, किनकि त्यो रमित हेर्न मन लाग्यो, त्यो भएर मैले तपाईँलाई त्यो देखाउन पनि पाइनँ। कुकुर दाहिने र कुकुर देब्रे भन्दो रहेछ यतातिर चाहिँ। देब्रे चाहिँ मुन्टा खान मिल्दो रहेछ भने दाहिने चाहिँ हामीहरूको परम्परा अनुसार हाम्रा बाजेहरूले अब उहिले पुर्खौँदेखि गरिआएको काम हो, त्यो पनि एकदम स्पेसल। अब जस्तै हाम्रो ठाउँमा त्यतिखेर अब डक्टरहरू नभएको ठाउँमा हामी जम्पिङ डक्टर पनि भनेर चिनिन्छ हाम्रो धामी झाँक्रीलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धामीहरूले यो कुकुर दाहिनेको पत्ताको दुनो गाँसेर अब कोही मान्छेलाई केही त्यस्तो के हुँदाखेरि दुनो गाँसेर दुनामा खानेकुराहरूको आदि इत्यादिहरू चढाउने मुन्साउने हाम्रो परम्परा छ क्या। त्यो चाहिँ अब उहाँ हाम्रो पुर्खौली पारा त्यस्तै छ साथी हो। भने हाम्रोमा चाहिँ अहिले कस्तो आयो त सिजन भन्दाखेरि यी मुन्टा टिपेर खाने, दाहिने र देब्रे त्यही मात्रै हो। दाहिनेमा बुढाहरूले गर्थ्यो भने देब्रेमा चाहिँ अहिले हामी देब्रे परेका छौँ। त्यो भएर देब्रे परेर होला यसका मुन्टा टिपेर खानेमा हामी पऱ्यौँ साथी हो। त्यो भएर तपाईँहरूलाई कस्तो लाग्यो भने अहिले चाहिँ भनेको म लगभग लगभग यो मदी खोलाको पुलमा आइसकेको छु साथी हो। थोरै म यहाँनिरको तपाईँहरूलाई म यो पुलमाथिबाट देखाउँछु। अहिले पानी पनि धेरै घटेछ एकदम मजासँगले। अघि हामी त्यहाँ एकछिन बसेर पार्कतिर बसेर रमाइलो गरियो। अब यहाँ तपाईँहरूलाई म देखाउँछु, म यहाँ हेर्नु ल खोला कस्तो छ। यो चाहिँ भनेको मदी खोलाको पुल हो र यसलाई ब्रिज पनि भन्छ। यहाँनिर हामी यहाँ बसेर हामी एकदम प्रशस्त माछा मार्ने गर्थ्यौँ पहिला पहिला। यहाँ मुनि खोला अघि कति धेरै सानो थियो, अहिलेको हेर्नुहोस् देख्न सक्नुहुन्छ कति धेरै ठुलो छ र भने अहिले लगभग धेरै घटेको अवस्था। अनि म चाहिँ अहिले यहाँ पुलमाथि आइसकेँ। ऊ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ हाँस, पानी हाँस एकदम मजाले चलिरहेका छन् है साथीहरू। कति मजाले खोलामा मजासँगले माछाका बच्चा खाइराखेको होला। ल साथीहरू, आज मैले यस्तै यस्तै ब्लगहरू मैले बनाएँ। अरू बाँकी अब के के हुन्छ के हुँदैन नयाँ कुराहरू छन् भने म लिएर आउने प्रयास गर्छु साथीहरू। आजको ब्लग मलाई कस्तो लाग्छ हेर्दै जानु होला। अरू कुनै नयाँ नौलो चिजहरू देखेँ भने तपाईँहरूका माझ म थप्दै पनि जानेछु। र आज दिउँसो दिनभरिको ब्लग मेरो भिडियोमा के के तपाईँहरूले नयाँ कुराहरू पाउनुहुन्छ हेर्दै जानु होला। अनि बाँकी कुराहरू तपाईँहरूले कमेन्टमा लेखिदिनु होला भन्दै अहिलेलाई चाहिँ म एकछिन अब बाटामा फर्किँदैछु साथी। अब बाँकी के के हुन्छ नयाँ छ भने म नयाँ कुराहरू लिएर आउनेछु है त।
यस्तै यस्तै ठाउँहरू घुम्दै डुल्दै मैले तपाईँहरूलाई थोरै थोरै मैले भिडियो गर्दै गर्दै अब अहिले चाहिँ हामी अलमोस्ट यहाँनिर बाहिर निस्किसकेका छौँ। अब हामी घर जान्छौँ साथी हो। आज जे होस् एकदम मजासँगले रमाइलो भयो। सबैजना यसरी नै हिँडिरहेका हुन्छन्, यस्तै छ, एकदम रमाइलो झकास लाग्यो। तपाईँहरूलाई पनि घुम्न मन लाग्छ भने यदि तपाईँहरू पनि यो पार्कमा आउनुहोस्, एकदम रमाइलो गर्नुहोस्, झकास छ। साथी हो, म चाहिँ अहिले घुम्दै घुम्दै फिर्दै ठ्याक्कसँगले चाहिँ गाडीमा आइसकेको छु साथी हो। एकदम दामी चालको भिजिट पनि भयो, एकदम रमाइलो पनि भयो। अनि त्यो कारणले गर्दाखेरि एकदम घामले तातो तातो भएको कारणले गर्दाखेरि एकदमै अनुहार पनि रातो रातो भएको छ। अब चाहिँ हामी अलमोस्ट गाडीमा आइसकेका छौँ। अब हामी फर्किन्छौँ घरतिर। अब यहाँदेखि बाँकी अर्को ब्लगमा भेट हुनुपर्छ साथी हो। ल त thank you, bye bye. ल साथी, एकदम मजासँगले होइन आजको मौसम एकदम यस्तै यस्तै भयो, एकदम घुमियो डुलियो, एकदम रमाइलो फिल पनि भयो। अनि जे कुराहरू हामी खोज्न गएका थियौँ त्यही कुरा चाहिँ पाइएन खासै गरेर होइन, र पनि घुमेर रमाइलो गरियो। तपाईँहरूलाई पनि यदि घुम्न मन लाग्छ भने यो पार्कमा आउनु, एकदम रमाइलो छ, एकदम झकास छ। ल साथी हो, हेर्दै जानु होला। दामी चालले घुमेर डुलेर एकदम रमाइलो गरेर आयो साथी हो। हाम्रो चाहिँ यात्रा आजको यस्तै यस्तै भयो। अनि अब अलिकति पानीले पनि साथ दियो, मौसमले पनि साथ दियो, सबै कुराले। अनि चाहिँ अहिले चाहिँ हामी फर्केर अब घर जाँदैछौँ। आज चाहिँ होस् फर्स्टचोटि यो पार्कतिर गएको, घुम्न गएको यताउता होइन, एकदम रमाइलो भयो एकदमै। सर्ट एन्ड स्विट घुमाई। यहाँनिर पनि नयाँ घरहरू पो बन्दै रहेछ हौ। एकदम मजाले घुमेर आयो, डुलेर पसिनै पसिना पनि भयो। बल्ल गाडीमा आएर बाँच्यो, नभए त बाहिर एकदम धेरै तातो। आजको धेरै मौसम धेरै तातो रहेछ साथी हो बाहिर चाहिँ। जस हल्का रमाइलो भयो। ल साथी हो, यस्तै यस्तै हो। अब बाँकी घर पुगेर म के के हुन्छ म देखाउँदै जान्छु। ल त आजलाई भन्दा पनि अहिलेलाई एकछिनलाई विश्राम गरौँ। ल म चाहिँ मेरो घर लगभग साथी हो आइसकेँ है। अब चाहिँ घुमेर डुलेर एकदम रमाइलो गरेर आइयो साथी हो, खुसी लाग्यो। म चाहिँ मेरो घर आइसकेँ साथी हो, ब्याक भइसकेँ। तपाईँहरू नि घुमेर इन्जोय गर्नु होला। जे होस् मजा लाग्यो। ल आजको ब्लग यस्तै यस्तै बनाएँ मैले चाहिँ। यसो घुम्न गइयो, बाहिर गइयो, डुल्यो, एकदम रमाइलो फिल भयो। जङ्गलतिर गएर डुलेर एकदम रमाइलो भयो। अनि म चाहिँ अब अलमोस्ट अहिले चाहिँ घर आइसकेँ साथी हो। आजको ब्लग यस्तै यस्तै होला, फेरि अर्को नेक्स्ट ब्लग अझै झकास बनाउने छु भन्दै तपाईँहरूको माझबाट म अहिले चाहिँ बिदा हुन चाहन्छु। ल त अरू बाँकी नयाँ भिडियोको साथ फेरि हजुरहरूको माझ फेरि उपस्थित हुने बाचा गर्दै आजलाई see you, bye bye.